कोरोनाको विश्वव्यापी महामारीबाट नेपाल र नेपालीको रक्षा गर्न हालसम्मका प्रयासहरूको गहिरो समीक्षा गर्दै विशेष रणनीति निर्माण र कार्यान्वयन गराउन यो संसद सफल हुनैपर्ने इतिहासको विशेष अभिभावना म सुरुवातमै सबैलाई स्मरण गराउन चाहन्छु। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण संसारका विभिन्न देशमा जीवन गुमाएका नेपालीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। साथै कोरोनाका कारण जीवन गुमाएका विश्वभरिका सबै मानवको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। कोरोना सङ्क्रमित भई उपचारार्थ नेपालभित्रका सबै नेपाली र विभिन्न देशमा रहेका 3000 भन्दा बढी नेपालीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। पर्याप्त स्वास्थ्य सामग्री अभावका बावजुद उच्च मनोबल, उच्च मानवीय भावनाका साथ फ्रन्टलाइनमा कार्य गरिरहनुभएका सबै आदरणीय स्वास्थ्यकर्मीहरूको उच्च कदर गर्दै सम्मान प्रकट गर्दछु। यसरी नै अहोरात्र जिम्मेदारी निभाइरहेका सुरक्षाकर्मी, सञ्चारकर्मी एवं सफाईको क्षेत्रमा निरन्तर कार्य गरिरहेका सरसफाइका कर्मीको प्रशंसा गर्दै श्रद्धा प्रकट गर्न चाहन्छु। कोरोनाका कारण उत्पन्न अनेक जटिलतामा असीम धैर्यका साथ सामना गरिरहनुभएका स्वदेश र विदेशका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूको धैर्यको प्रशंसा गर्दै आजको परिस्थितिलाई संयम र एकताका साथ सामना गर्न यो सम्मानित संसद मार्फत अपिल गर्न चाहन्छु। कोरोनाको सङ्कटका बेला सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने राष्ट्रिय एकताको भावनाले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कार्य गरिरहेको छ। नेपाली काङ्ग्रेसले पार्टीका सबै तहका नेता तथा पार्टी सदस्यलाई कोभिड-19 को नियन्त्रण र निर्मूलन गर्न आफ्नो तर्फबाट निरन्तर कार्य गर्न आह्वान गरिरहेको छ र साथै साथीहरूले यसमा जिम्मेदारीपूर्वक कार्य गरिरहनु भएको छ। कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने विषयमा सरकारलाई हर सम्भव सघाउने तर व्यथिति, भ्रष्टाचार र अन्यायवादी नियतका विरुद्ध निरन्तर लड्ने यी दुई नीतिलाई हामी निरन्तरता दिनेछौँ। लकडाउनले श्रमिक, बेरोजगार र विद्यार्थीहरूलाई सबैभन्दा सङ्कटमा पार्यो। सरकारले पर्याप्त राहत नदिँदा हजारौँ श्रमिक पैदल हिँडेर गाउँ फर्किए। न खान दिने न गाउँ जान दिने सरकारको यस्तो व्यवहारले जनतालाई आहत पुर्यायो। कोरोनाको कारणले रोजगारी गुमेका राज्यबाट सहज रूपमा राहत पाउनु पर्ने व्यक्तिले पाउन सकेका छैनन्। सुकुम्बासीलाई जाउलो पुर्याउने तत्कालीन दायित्व बिर्सेर सरकारले यो बेला सुकुम्बासी आयोग गठन गर्नु कुनै तर्क नै थिएन। श्रमिक, बेरोजगार, कृषक, डेरामा बस्ने विद्यार्थी, पत्रकार, मिडिया हाउस, पर्यटन व्यवसायीदेखि साना व्यापारी हुँदै उद्योगी व्यवसायीसम्मलाई विविध ढङ्गले राहत दिने बृहत्तर प्याकेज निर्माण र घोषणा कार्यान्वयन यथाशीघ्र गर्न म सरकारलाई माग गर्न चाहन्छु। स्वास्थ्य सामग्री अभाव र भ्रष्टाचारबारे कोरोनासँग जुझ्न आवश्यक पीपी परीक्षण सम्बन्ध सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जास्पद छ। समयमै सामग्री प्रबन्धन नगर्नु, खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गरिनु अत्यन्तै गम्भीर र अक्षम्य छ। दोषीहरूलाई पदमुक्त गरेर अनुसन्धानलाई सघाउ र कारवाही गर्न म सरकारसँग अनुरोध गर्न चाहन्छु। सिङ्गो देश कोरोनाबाट आतङ्कित भएको बेला सरकारले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत दुईवटा विवादास्पद अध्यादेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायत राजनीतिक दल विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउन र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नियत थियो भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको संलग्नता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातद्वारा वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई सजग र एकता गर्न सम्मानित सदस्य मार्फत अपिल गर्दछु। विश्वव्यापी समक्ष कोरोना रूपको ठुलो चुनौती रहेको छ। नेपाल पनि अत्यन्त ज्यादा जोखिममा रहेको छ। कोभिड-19को नियन्त्रण गर्न विवेक समेत तरिकाले जिम्मेदार भई कार्य गर्नुमा सरकार यसमा पूर्ण रूपले असफल भएको छ। सरकारले नागरिकलाई आफू भएको अनुभूति गराउन सकेको छैन। महामारी विरुद्ध लड्न पूर्व तयारी, लकडाउनको बेलामा राहत, क्वारेन्टाइन, अस्पताल आदिको उचित व्यवस्थापन, स्वास्थ्य तथा सुरक्षाकर्मी लगायतका अग्रपन्थीमा काम गरिरहेका व्यक्तिहरूको व्यक्तिगत सुरक्षा सामग्री, परीक्षण सामग्रीको आपूर्तिका कामहरू उचित तौरले भएका छैनन्। नेपालमा कोरोनाको पहिलो सङ्क्रमण देखिएको महिना बितिसक्दा पनि हालसम्म अत्याधिक रूपमा परीक्षण भइसक्नुपर्नेमा अत्यन्त न्यून सङ्ख्यामा परीक्षण भइरहेको छ। परीक्षण सामग्रीको विश्वसनीयतामा प्रश्न उठेको छ। विदेशका विभिन्न स्थानमा लचिलो विदेशका विभिन्न ठाउँमा बिचल्लीमा परेका नेपाली नागरिकको उद्धारको कुनै योजना छैन। कोरोनाबाट विभिन्न क्षेत्रमा उत्पन्न हुने नकारात्मक प्रभावको अध्ययन गरी तत्कालीन र दीर्घकालीन रणनीति बनाउन सकेको छैन। यस्तो अवस्थामा यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवाञ्छित र आपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनैतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। विदेशमा रहेका नेपालीको पनि यति बेला कोरोनाबाट प्रताडित छन्। अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्न सरकारको कर्तव्य हो। यसबारेमा आवश्यक व्यवस्थापन योजना निर्माण गर्न र सम्मानित सदस्यमा संसदमा यथाशीघ्र पेश गर्न र उनीहरूको उद्धार गर्न सरकारसँग माग गर्दछु। तर त्यसका निम्ति एकातिर विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहने नेपालीलाई नेपालमा ल्याउनु आवश्यक छ भने एकातिर छ भने अर्को कुरा नेपालभित्र उनीहरूलाई ल्याइसकेपछि क्वारेन्टाइनको व्यवस्था गर्न जसबाट महामारी अझ नफैलियोस् भन्ने हिसाबले त्यसको तयारी पनि कोही देखिएको छैन। त्यसै कारण चाहिँ जुन कुरा सबै देशमा बाट नेपाल आउन चाहने, नेपाल पठाउन खोजिरहेका छन्, त्यसमा पनि चाहिँ हामीले नेपाल एकातिर उनको नेपाल ल्याउन चाहनेहरू आउन चाहनेलाई ल्याउनु पनि परेको छ भनेदेखिलाई ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राखेर होस् के गरेर होस् घरमा जथाभावी जान नदिएर उनको पनि कमसेकम आवश्यक क्वारेन्टाइनको व्यवस्था गर्न पनि आवश्यक छ। त्यसको लागि सरकारसँग म अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिलेको बेला डिस्ट्यान्सिङ अति आवश्यक कुरा हो। डिस्ट्यान्सिङका लागि म पनि मेरो पार्टीका तर्फबाट सबैलाई अपिल गर्न चाहन्छु, डिस्ट्यान्सिङ नै यसको रोकथामको लागि आवश्यक कार्य हो। तर जेल जस्तो कुराहरूमा यति क्राउडेड छ, यति चाहिँ भएको छ, त्यसमा चाहिँ नि डिस्ट्यान्सिङको कुरै छैन। त्यसकारण जेलमा चाहिँ नि भएका नेपालीहरूको कुनै उचित व्यवस्थापन गरेर जेलमा परेकाहरूलाई उचित बरु कहाँ कहाँ सारेर हुन्छ, कुन कुन ठाउँमा राखेको हुन्छ, बिचमा राखेर हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यक देखेको छु। त्यस्तै आगामी बजेटमा सरकारले मुख्य प्राथमिकता कोरोना केन्द्रित हुनुपर्छ भन्ने मेरो स्पष्ट माग छ। आवश्यक सचेतना, अत्यावश्यक स्वास्थ्य सामग्री, अनिवार्य उपचार, विविध क्षेत्रमा पर्याप्त राहत, विदेशमा अप्ठ्यारोमा परेकाको उद्धार, पुनर्व्यवस्थापनमा अबको बजेट केन्द्रित हुनुपर्दछ। आशा एवं विश्वास छ आज सुरु भएको प्रतिनिधि सभाको बैठकले कोरोनामाथि विजय हासिल गर्न आवश्यक पर्ने सबै अत्यावश्यक कदमहरूबारे मार्गदर्शन, राष्ट्रिय एकतालाई अभिवृद्धि गराउन सक्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।